आदरणीय दर्शकहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी जिम्मेवार न्युजमा छौँ। आज हामी अत्यन्तै विकराल, अत्यन्तै फरक, अत्यन्तै दुःखद लाग्दो घटना लिएर आएका छौँ। त्यो के हो भनेदेखि नेपाली युवाहरू रोजगारका लागि विदेश जान्छन्, देशमै केही गरौँ भन्छन्, त नेपालको सरकारले चौतर्फी पीडा दिन्छ। त्यस्तै आज हिजो चितवनमा मध्यरातिमा पावर देखाएको फोन गर भन्दै एउटा युवकलाई चितवन प्रहरीले सडकमा मरण शरण हुनेर कुटेको छ। बुटै बुटले हानेको, उसको खुट्टामा हानेको छ, उसको हातमा हानेको छ, लखेटेर हानेको छ। नेपालमा कानुनी शासन छैन, नेपालमा अरू शासन छैन। किन काङ्ग्रेस र एमाले सत्ताको बागडोर सम्हाल्दै गर्दा मान्छेहरूलाई कुटाइ खानुपर्छ, पिटाइ खानुपर्छ, किन जेल जानुपर्छ? यो नेपाली समाज, नेपाली भूमि के अरू जनताको होइन, सर्वसाधारणको होइन, युवाको होइन? खालि प्रहरीले पिटेको छ, लट्ठी हानेको छ, बुटले हानेको छ। हेर्नुहोस् यो भिडियो, तपाईँ देख्न सक्नुहुन्छ कसरी पिटेको छ एउटा युवकलाई लखेटेर एउटा प्रहरीले बुटै बुटले पिटेको छ। यो जनयुद्ध हो, यो राणा शासन हो कि शाही आयोग हो? शाही आयोगमा पनि यसरी मान्छे कुटिँदैन थियो, जनयुद्धमा पनि यसरी मान्छे कुटिँदैन थियो। कारबाही होला, निकाय होला, चितवनमा निकाय छैन। मान्छेले गल्ती गरेको छ भने उसलाई लिएर सम्झाएर बुझाएर उसलाई कारबाही गर्नु पर्दैन थियो। त्यसरी एउटा व्यक्तिले आफ्नो छोरा होला भने जसरी, एउटा दुश्मन होला भने जसरी, कसैको श्रीमती लिएको जार होला भने जसरी यसरी पिट्न पाइन्छ? हेर्नुहोस् भिडियो पछाडि देख्नुहुन्छ, युवक सडकमा ढलेका छन्, रोइरहेका छन्, युवकको शरीरबाट ब्लड बगेको छ भन्ने खबर आएको छ। मध्यराति सडकमा ड्युटी गरेको प्रहरीले कसको झोकमा, श्रीमतीको झोकले पिटेको, आफ्नो घरको झोकले चाहिँ सर्वसाधारण पिटेको, एउटा युवक पिटेको। त्यही युवक प्रहरीमा छ, त्यही युवकले नेपाली युवकलाई पिटेको छ। बुटै बुटले ढाडमा हानेको छ, कानमा हानेको छ, खुट्टामा हानेको छ। हिजो यस्तो दुःख लाग्दो घटना आज सामाजिक सञ्जालमा भाइरल भएको छ। म नेपाल प्रहरीका आइजिपीलाई भन्न चाहन्छु, तपाईँको सुरक्षाकर्मी, तपाईँका चाहिँ युवाहरूलाई, तपाईँका चाहिँ सिपाहीहरूले यस्तै तपाईँले ट्रेनिङ दिनुभएको, यसरी सर्वसाधारण कुट्न पाइन्छ? यसरी चाहिँ एउटा युवकलाई राति मर्ने गरेर मर्नुको अवस्थामा पिट्न पाइन्छ? उसलाई चोट लागेन, उसको शरीर होइन, उसको अङ्ग होइन। आज उसलाई यति गरी पिटेको छ पुलिसले। यो सामाजिक सञ्जाल टिकटक फेसबुकमा भाइरल भएको छ। यसरी जनता कुट्न पाइँदैन भन्न चाहन्छु। हामी स्वतन्त्र देशमा बोल्न पाउने स्वतन्त्रता छ, भन्न पाउने स्वतन्त्रता छ, कुरा राख्न पाउने स्वतन्त्रता छ। लखेटेर पछाडिबाट बुट बजारेर शाही आयोग जसरी, जनयुद्धमा जसरी, राणा शासन जसरी यसरी पिट्न पाइन्छ। अत्यन्तै निन्दनीय छ यो घटना, अत्यन्तै दुःखद छ। यसका लागि म सबै निकायलाई यो घटनाप्रति छानबिन गर्न पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, किनभने धेरै युवाहरू तर्सिएका छन्। मान्छे बाटोमा हिँड्न नसक्ने अवस्था आएको छ, प्रहरीलाई देख्न बित्तिकै मान्छे तर्सिने भएका छन्। यसरी मान्छे पिट्न पाइन्छ? फोनै गर्न पाइँदैन, कुरै गर्न पाइँदैन, पावर देखा, फोन गर फोन गर भनेर यसरी पिटिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म फेरि एकपल्ट भिडियो देखाउन आग्रह गर्न चाहन्छु। यसरी नेपाली युवा पिटिएका छन्, त्यो पनि नेपाल प्रहरीबाट। नेपाली युवाहरू विदेश गएर विदेशीहरूबाट पिटिएको, साउदी, कतार, दुबई गएर त्यहाँका चाहिँ साहुहरूबाट पिटिएको, त्यहाँका चाहिँ माडेर पिटिएको देखिन्छ। त्योभन्दा बढी पिटाइ आफ्नै देशमा, आफ्नै भूमिमा, त्यो पनि नेपाल प्रहरीमा भन्ने गरिन्छ नि, प्रहरी मेरो साथी, यही हो साथी, यस्तै पिट्न सकिन्छ? दर्शकहरू बाँकी भिडियो हेर्नुहोस्। यसका विषयमा जान्न हामी चितवन प्रहरी प्रमुखलाई फोन गर्छौँ। घटना किन भयो, कसरी भयो, यसरी जनता पिट्न पाइन्छ कि पाइँदैन, सडकमा हिँड्न पाइन्छ कि पाइँदैन, आफ्नो रोजीरोटीका लागि कि सडक नेपाल प्रहरीको मात्रै हो? गाडी चलाउन पाइँदैन, बाइक चलाउन पाइँदैन, लाइसेन्स छ भने लाइसेन्स छैन भन्नु पर्यो। हामी यसका बारेमा बुझ्न चितवन प्रहरी प्रमुखलाई फोन गर्छौँ। फोन उठ्छ कि उठ्दैन दर्शकहरू? हामी त्यो प्रत्यक्ष फोन गरिरहेका छौँ चितवन प्रहरीलाई। यसरी युवा कुट्न पाइन्छ कि पाइँदैन, युवाको रोजीरोटीको सवालको विषय छ। दर्शकहरू हामीले फोन गरेका छौँ, फोन लागिरहेको छ, फोन उठ्छ कि उठ्दैन हामी हेर्न चाहन्छौँ।
फोन लागिरहेको छ। यसरी सर्वसाधारण कुरा मिल्छ कि मिल्दैन, हामी प्रत्यक्ष फोनमा छौँ, हामी सोध्छौँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि।
आदरणीय दर्शकहरू, हामीले यति बेला चितवन प्रहरी प्रमुखलाई फोन गरेका थियौँ, फोन उठ्न सकेन। किन कुटियो यसरी युवक भनेर हामी जान्न चाहन्थ्यौँ। आज चौतर्फी विरोध भएको छ। त्यो पिट्ने मान्छेलाई कारबाही गर्नुपर्छ, पिट्ने प्रहरीलाई कानुनी कारबाही गर्नुपर्छ भनेर आज चौतर्फी विरोध भएको छ। हामी यसका बारेमा चितवन प्रहरीसँग फोन गर्न चाहन्थ्यौँ, फोन हानेका थियौँ, फोन लागेको थियो तर फोन उठेन। अब हामी यो सन्देश आम नेपाली जनतालाई दिन चाहन्छु, किन यसरी जनताहरू, किन यसरी युवाहरू पिटिन्छन्? कानुनी राज्य छैन, अरू निकाय छैन। बिचरा के बिराएका थिए युवाहरूले, त्यसरी पिट्न पाइन्छ? उसको आत्मा होइन, ऊ मान्छे होइन, उसलाई चोट लाग्दैन? अब नेपाल प्रहरी पनि सचिनुपर्छ भन्ने बेला नेपाल प्रहरी मेरो साथी, मेरो साथी नेपाल प्रहरी भन्ने, कुट्ने बेला दुश्मन जसरी पाकिस्तान इन्डियाको लडाइँ जसरी पिट्ने, यो कार्यले गर्दा आज आम नेपाली जनताहरू दुखी भएका छन्, युवाहरू दुखी भएका छन्। चौतर्फी आलोचना भएको छ, चौतर्फी विरोध भएको छ। म गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि आज युवाहरू किन कुटिन्छन्? किन सामाजिक अभियन्ताहरू चाहिँ हिरासत जान्छन्? बोल्न पाइँदैन, लेख्न पाइँदैन। हिजो यही व्यवस्था तपाईँले ल्याएको होइन। हामी यो प्रश्न नेपालका गृहमन्त्री रमेश लेखकलाई पनि गर्न चाहन्छु। आजलाई thank you so much. जिम्मेवार बसबाट।